यहाँ चाहिँ अगाडि हामी अब यो रोटै रोट झर्नाको फेदमा आइपुग्यो। एकदम व्यवस्थित रहेछ बस्ने ठाउँ। बिजोक रमाइलो भयो हौ साथीहरू आज।
माथि नै फ्याल्यो नि।
सोल्टी, यो माथिको के को मूर्ति रे? यो माथिको? गाइस, फाइनली घर फर्केको। हेलो एभ्रिवान, सेवा, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हामी चाहिँ आज यता छागे झर्ना घुम्न जाँदैछौँ। अनि मैले चाहिँ यहाँ बिचमा बाटोमा आएर भिडियो स्टार्ट गरेँ, किनभने मलाई ठाउँहरू राम्रो लाग्यो, त्यही भएर। यहाँ चाहिँ अगाडि हामी अब यो रोटै रोट जानुपर्ने हुन्छ। अनि यहाँदेखिको हामी चाहिँ पारी देखेको त उकालो उकालो हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ अरे। अनि त्यसपछि अनि अब कस्तो रहेछ हामी हेर्ने नै छौँ, देखाउने नै छु, हेर्दै गर्नुहोला।
अहिले चाहिँ अब हामी घरदेखि हिँडेको। अनि त्यसपछि हामी चाहिँ कतिजना भन्दा 10 जना जाँदैछौँ साथीहरू। अनि त्यसपछि अब एकदम राम्रो रहेछ बाटो चाहिँ। अहिले चाहिँ रोटै रोट हामी हिँडिरहेको छौँ। अब एकछिनमा चाहिँ उकालो जानुपर्ने हुन्छ अरे। उकालोमा चाहिँ अब लास्टै गाह्रो हुन्छ, मलाई थाहा छ, किनभने उकालो भनेपछि चाहिँ खुट्टा आफै काम्नु थालिहाल्छ साथीहरू। अनि हेर्न सक्नुहुन्छ यतातिर खेतहरू कति राम्रो राम्रो, अलैँची बारहरू देख्न सक्नुहुन्छ।
हामी चाहिँ यो पुल, यहाँनिर चाहिँ हामीलाई एउटा पुल तरिसक्यौँ गाइस, काठको। हामी चाहिँ यति जाँदैछौँ। वा, कस्तो राम्रो आउँदो रहेछ हौ भिडियो त। तेर्सो तेर्सो हिँड्दा हिँड्दा अब हामी उकालो हिँड्नुपर्ने हुन्छ, त्यो उकालो हिँड्नुपर्ने हुन्छ यहाँदेखि। म उकालोमा भिडियो बनाउन नसक्ने भएँ, किनभने अब मेरो फोनमा चार्ज पनि छैन। अनि मैले माथि अब झर्ना देखाउनुको लागि फोनको चार्ज साँच्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर म एकैचोटि झर्नामा पुगेर मात्रै भिडियो बनाउँछु है। मैले ब्यागमा खानेकुरा बोकिरहेको छु।
2 hours later.
झर्नाको फेदमा आइपुग्यो। यहाँदेखि चाहिँ सिँढी नै सिँढी जानुपर्ने हुन्छ। चिरखुवा। आमा, फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यो। अब यहाँदेखिको चाहिँ बाटो यो छ। अब हामी यहाँदेखिको जानुपर्ने हुन्छ सिँढी नै सिँढी। कति राम्रो रहेछ माथि।
गाइस, अहिले चाहिँ हामी उकालोमा हिँडिरहेछौँ, हिँडिरहेछौँ अनि एकदम
यत्रो सिँढी सिँढी हिँडेर आइसकेको छौँ। पछाडि हेर्न सक्नुहुन्छ अरूहरू। अझै हामी यो सिँढी नै सिँढी जानुपर्ने, लास्टै गलेर थकित भएँ। त्यही गाह्रो भयो हामीलाई चाहिँ, सिँढी नै सिँढी बनाउनु भएको रहेछ माथिसम्म। यहाँ माथिको बस्ने ठाउँ देख्दैछौँ, अब त्यहाँ गएर चाहिँ हामी बस्ने हो।
बिजोक रमाइलो।
बिजोक रमाइलो भयो हौ साथीहरू आज त एकदम। हामी गली पनि रहेको छौँ, त्यो पनि हिँड्नु छाडेको छैनौँ, किनभने अब हामीलाई हेर्नु मन लागिरहेको छ त्यो भएर। अनि यहाँ चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, फोटोसोटो खिच्नुपर्ने हुन्छ। हामी चाहिँ आइपुग्यौँ सानो देउरालीमा आइपुग्यौँ फाइनल्ली। अझै यहाँदेखि सिँढी नै सिँढी जानु हामीलाई आधी घन्टा लाग्छ अरे। यहाँ चाहिँ एकदम व्यवस्थित रहेछ बस्ने ठाउँ, उकालो आएर बस्ने ठाउँ एकदम कस्तो राम्रो। अनि त्यसपछि यहाँ हेर्नु टोइलेटहरूको पनि व्यवस्था रहेछ, एकदम राम्रो क्या, कस्तो राम्रो लाग्यो मलाई। अनि यहाँनिर बस्ने ठाउँहरू गलेर आयो।
चाहिँ अहिले चाहिँ यो पुरा तलदेखि उकालो उकालो आएर सिँढीमा आएर सिँढी सिँढी हिँडेर पनि हामी चाहिँ छागे झर्ना आइसकेको छौँ गाइज। अनि यो सिँढी चाहिँ कति रहेछ भनेर चाहिँ त्यो यो माथि हामी अब त्यो माथि डाँडामा आइसकिन्जेलसम्म चाहिँ 1322 खुर्किला तरेर हामी आइसकेको छौँ। त्यहाँदेखि अब तल
पुरा पानी कम रहेछ है।
वाह, कस्तो राम्रो हो। फाइनली साथीहरू, हामी चाहिँ आइपुग्यौँ झर्ना। साथीहरू, एकदम सोचेको भन्दा कति धेरै राम्रो। साथीहरू, कस्तो राम्रो क्या। कराउनु हौ सबैजना।
यहाँ चाहिँ दामी आउँदो रहेछ यहाँबाट चाहिँ।
वाह, कस्तो राम्रो छ। गाइस, मेन कुरा उहाँ हेर्नुहुन्छ।
के पो भन्छ हौ यो?
हेलो, हामी चाहिँ गाइस अब के अरे?
फाइनली गाइस, हामी चाहिँ चिरखुवा छागे झर्ना आइसकेको छौँ। अनि यो झर्ना हामीले सोचेको भन्दा एकदम राम्रो बबाल रहेछ। एकदम कति धेरै गलेर हिँडेर आएको थियौँ, दुःख लागिरहेको थियो, तर यहाँ आएर त मलाई
हो, स्वर्ग लागेको छ, स्वर्ग।
स्वर्ग भन्दा नि राम्रो लाग्यो।
प्रथम हुनुहुने चाहिँ उहाँ हाम्रो स्वयं आफ्नै निनी।
हाम्रो
केही यहाँ आउँदा कस्तो भयो यसो केही भनिदिनुहोस् न त।
यहाँ आउँदा चाहिँ एकदम रमाइलो छ है। अनि तपाईँहरू पनि आइदिनु होला, रमाइलो गरिदिनु होला।
अनि मेन कुरा चाहिँ टाढो चाहिँ एकदम टाढो छ, अनि आउँदाखेरि एकदम गाह्रो हुन्छ, हिँड्नुपर्छ। तर यहाँ आएपछि चाहिँ एकदम राम्रो छ। अनि त्यसपछि चाहिँ के भन्नु हो,
ल
कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो।
रमाइलो। फाइनली गाइस, चिरखुवा छागे झर्ना चाहिँ यही हो। राम्रो राम्रो, यो त कति मिटर अर्को छ हौ। अनि यहाँनिर चाहिँ यो के को मूर्ति? सोल्टी, यो माथिको के को मूर्ति रे? यो माथिको
या नम्बर
यलम्बर जस्तो त छैन।
पारुहाङ।
यो चाहिँ किराँत राईको पारुहाङ राजाको मूर्ति पनि रहेछ, एकदम राम्रो। आमाम कस्तो क्या, म त छक्कै पऱ्यो हौ। गएर पूजा गर्नु हाम्रो सम्भव भएन, किनभने बाटो यस्तो रहेछ, अप्ठ्यारो चिप्लो। अब जानु नै हो भने त सक्थ्यौँ पनि होला, तर अब हामी नजाने चिप्लो होइन, कहिले के हुनसक्छ थाहा हुँदैन, कसले देखेको छ र। त्यही भएर हामी चाहिँ अब त्यहीँनिर चाहिँ हामी गर्नेछौँ।
होला
यताबाट जाउँ न, यताबाट सजिलो छ,
यतैबाट जाने होला क्या, घुम्ने होला।
यताबाट जाउँ न। यहाँनिर चाहिँ पूजा गर्नु जाँदैछ भाइ र बहिनी, अरू चाहिँ सबैजना फोटो खिच्नुमा बिजी हुनुहुन्छ।
माथि नै फ्याल्दैन। के प्रार्थना गर्नुपर्छ?
ला प्रार्थना गर्नै बिर्स्यो हौ।
नजाउँ, चिप्लो छ कि नजाउँ कि जानु न तपाईँ? तलबाट पानी छुने हामी है।
गाइस, हामी चाहिँ त्यहाँ तल पनि जान सकेनौँ, बाटो चिप्लो रहेछ, किनभने हामीले जुत्ता लाएर आएको थियौँ। सो
Meanwhile.
सबैले यस्तो गरौँ है।
भव्याङ भाइ आऊ।
एकछिन म ढुङ्गा मिलाउँछु।
झर्ना बगेको देख्नु माथिदेखि झर्नु पऱ्यो।
Later.
Guys, अब हामी चाहिँ यहाँबाट फर्केको यो झर्नाबाट। एकदम कस्तो राम्रो क्या, मैले त मेरो फोनको क्वालिटी खासै राम्रो छैन, त्यही भएर भिडियो त राम्रो आएन, त्यही पनि के अरे म देखाउँदै हिँड्छु हिँड्न। गाइस, अब हामी चाहिँ फर्किसकेको देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा झर्ना। चाहिँ मेरो क्यामेराको क्वालिटी राम्रो छैन साथीहरू, त्यही भएर भिडियो खासै राम्रो भएन, तर एकदम यहाँ आएर हेर्नुभयो भने सोचेभन्दा धेरै राम्रो छ। अनि भिडियोमा जस्तो भए पनि रियलमा चाहिँ एकदम दामी छ। कति मिटर अल्गो छ हौ? अल्गो रहेछ यो झर्ना त।
कोही कोही एउटा गुराँस।
कति मिटर अग्लो छ काका?
250मा बढी छ।
250।
के?
यो कति अग्लो होला? यो झर्ना चाहिँ 100 मिटरै अग्लो झर्ना रहेछ साथीहरू। यहाँ हेर्नुहोस्, कस्तो राम्रो क्या। अनि अब हामी चाहिँ अझै बसेर फोटोहरू खिच्ने मन थियो, भिडियो बनाउने मन थियो, तर अब हामीसँग टाइम भएन, हामी फर्किनु पर्ने भएको कारणले अब मैले चाहिँ यति नै भिडियो बनाएँ। जे हुन्छ जस्तो हुन्छ म लगाइ नै हाल्छु, अनि हजुरहरूले हेर्नु नै हुन्छ होला भन्ने आशा पनि छ। के हो मलाई आज हामी चाहिँ 10 जना आएको थियौँ, कोही अगाडि जानुभयो, कोही पछाडि हुनुहुन्छ। मलाई अझै यो झर्नामा फोटो खिच्नु अनि भिडियो बनाउनु पुगेकै थिएन साथीहरू, तर हामीसँग समय भएन, अनि त्यही भएर हामी जाँदैछौँ। निनी।
हजुर।
कस्तो लाग्यो आजको झर्ना?
आजको झर्ना एकदम राम्रो छ गाइस, तपाईँहरू पनि आउनुहोला।
तपाईँहरू कता कता हुन्छ एकचोटि? यो चाहिँ कहाँ पर्छ? कुनालुङ कि के अरे? खारताम्चा गाविस है, खारताम्चा गाविसमा पर्दो रहेछ गाइज। गाइज, म चाहिँ जाने बेला लास्ट भिडियो बनाउँदैछु एउटा। यहाँ हेर्नु त कस्तो अग्लो छ कि, यहाँदेखि माथि पनि छ अरे, तर हाम्रो समय नभएर हामी जानु पाएनौँ। अनि यो चाहिँ एकदम व्यवस्थित रहेछ के, अनि खुर्किलै खुर्किला रहेछ म तलदेखिको, कस्तो राम्रो के। आया, म सेसी भएर बोल्नु सकिनँ। आया मम्मी, रक्षा गर मलाई। गाइस, देख्न सक्नुहुन्छ बाटो। अघि उकालोमा चाहिँ मलाई भिडियो गर्नु कस्तो गाह्रो भइरहेको थियो नि त हिँडेकोले, त्यो भएर मैले भिडियो बनाउन सकिनँ। यहाँ माथि देख्न सक्नुहुन्छ गुराँसको पर।
ए साँच्चै। ओइ!
यतिको चाहिँ हिँड्नुपर्छ साथीहरू, अघि हिँड्नु नसक्यो भने अहिले चाहिँ लास्टै हामीले चाहिँ छोडिदिँदैछौँ अरूलाई। खोइ मेरो फोन। गाइस, फाइनली घर फर्केको। उफ। एकदम दामी राम्रो। आया।
देउराली सङ्घर्ष केला। हजुरहरूलाई कस्तो लागिरहेछ हौ? ल, भिडियो गरेको छु। कसैले सुनेन। ल।
तर आइकिन चाहिँ फुरुङ्गै हुने रहेछ है ठाउँ चाहिँ।
लु जाउँ है हामी।
जाउँ, जाउँ।
सानो देउराली।
उसले भन्नु खोजेको चाहिँ के भने नि,
ए, अगाडि।
हामी 1 बजे 3 मिनट हिँडेको, अहिले कति भयो?
अहिले 13।
गुराँसको फेद मुनि सम्झनाको छाया।
500 भन्दा धेरै।
हजार कि हजार, 1300।
1300 खुर्किन।
1300मा पनि बढी छ।
गाइस, हामी जानुपर्ने ठाउँ चाहिँ उहाँ पारि देखेको, अब त्यहाँनिर जानुपर्ने छ, यताबाट घुमेर।
Later.